यसको पछाडि विशाल चौलागाई नभए त हामी अहिले 51 दिन बनाउँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। So thank you very very much Vishal Chaulagain sir.
ल हेर्नुहोस्,
अब पिताम्बरले एउटा अध्याय लेखेको छ र पिताम्बरको सक्सेस भन्दा पनि पिताम्बरलाई एउटा जिम्मेवारी थपिएको जस्तो लाग्छ मलाई।
सोचदेखि सम्भवसम्मको यात्रा हो यो। पिताम्बर मैले सोच्दाखेरि धेरै एलिगेसन्सहरू आएको थिए, यो सम्भवै छैन भन्ने कुराहरू थियो। यो मैले पहिलाको इन्टरभ्यूहरूमा नि भनेको छु, तर आफैलाई पनि आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि
फोटो खिच्नु पर्दैन स्वामी।
सो यो क्यारेक्टरको लागि र लास्टमा भन्नुपर्दाखेरि अनि हाम्रो विशाल चौलागाई है, I love this man really from bottom of my heart. मैले पिताम्बरमा एउटा साथी कमाएको भने विशाल चौलागाई हुनुहुन्छ त्यहाँनिर। एकदमै thank you very much. Without you यो पोसिबल थिएन, किनभने जहिले पनि म विशाल चौलागाईको नाम किन लिन्छु भन्दाखेरि चाहिँ यसको पछाडि विशाल चौलागाई नभए त हामी अहिले 51 दिन बनाउँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। So thank you very very much Vishal Chaulagain sir. Without you it would have been possible. So yes, and thank you all the entire मेरो पिताम्बरको team, my colleague, everyone, thank you very much, love you all, my technical team, kitchen department, सबैजना thank you very much भन्न चाहन्छु। Thank you very much for your love and support. र आउने समयमा पनि हाम्रो टिमलाई यति नै सपोर्ट र माया गरिदिनुहुन्छ भनेर दिदी आशा गर्छु। Thank you very much and enjoy the event. Thank you very much, love you all.
यो स्ट्यान्डीमा के छ त र किन घुम्चो लगाइएको छ? ल त 2 3, ओके, वाउ।
क्यामेराले छेकी उचाल्नु पर्यो, उचाल्नु पर्यो, एकचोटि एकचोटि उचाल्नु पर्यो,
ल हेर्नुहोस्, ल सबैजना पुरु पनि
एकचोटि उचाल्नु न, उचाल्नु न।
ल हेर्नुहोस्। Director Krisha Chaulagain, producer Vishal Chaulagain, co producer Purushottam Pradhan, executive producer Suman Gautam. We will meet on Pitambar 2. Bye Anup. Pramod Agrahari. Film पिताम्बरमा सबैको चर्चा आफ्नो हिसाबमा भयो।
यस पिताम्बरले डे वानदेखिबाट हामीले भन्दै आएको थियौँ कि केही अलग गर्छ भन्ने खालको सोचाइ हाम्रो थियो। आज 51 दिनमा हामी सबैजना साथीभाइहरू भेटेका छौँ। पहिला आउँदा पत्रकार जस्तो लाग्थ्यो, अहिले आउँदा परिवार जस्तो लाग्न थालेछ।
माइक अझै नजिक,
सबैजनाको फेस बाटोमा भेट्दा पनि हेलो भन्ने भइसक्यो, फ्यामिली फेस भइसक्यो। खुसी लाग्यो सबैजना आउनुभयो, सबैजना आउनुभयो, खुसी लाग्यो।
माइक अझै नजिक लानुहोस् न।
अब पिताम्बरले एउटा अध्याय लेखेको छ र पिताम्बरको सक्सेस भन्दा पनि पिताम्बरलाई एउटा जिम्मेवारी थपिएको जस्तो लाग्छ मलाई। यस थपिएको जिम्मेवारीलाई पूर्णतया रूप दिनको लागि हाम्रो डिरेक्टर साहब कृष्ण चौलागाईले एउटा राम्रै भूमिका खेल्नुहुन्छ भन्ने मलाई लागेको छ। र पहिला सुटिङ भइरहने बेलामा मलाई कृष्ण चौलागाई लेडी टाइगर भनेर बाघ जस्तो मात्र लाग्थ्यो। 51 दिनमा आएर मलाई जूमा राखेको बाघ होइन कि जङ्गलमा छाडा छोडेको बाघ जस्तो लाग्यो। एकदम खुसी लाग्यो। उहाँले चलचित्र क्षेत्रमा एउटा राम्रै योगदान दिनुहुन्छ भन्ने मलाई लागेको छ। र आज हामी दिदीभाइ भन्दा पनि दाजुभाइ राम र लक्ष्मण जस्तो सम्बन्ध आफैले अनुभव गरेँ। यसको लागि मेरो दिदीलाई thank you so much. र इन्टायर पिताम्बरसँग सबै ठाउँबाट जोडिनु भएको आदरणीय साथीहरू भन्न चाहन्छु, परिवारका मित्रहरूलाई धन्यवाद।
सोचदेखि सम्भवसम्मको यात्रा हो यो। पिताम्बर मैले सोच्दाखेरि धेरै एलिगेसन्सहरू आएको थिए, यो सम्भवै छैन भन्ने कुराहरू थियो। यो मैले पहिलाको इन्टरभ्यूहरूमा नि भनेको छु, तर आफैलाई पनि आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। मलाई स्टिल याद छ, हामी हलहरूमा जाँदा हाम्रो धेरै महिला पत्रकारहरू सानो सानो हिल्स पनि क्यारी गरिरहनु भएको थियो, सकि नसकी क्यामेरा बोकेर दिनभरि हिँडिरहनु भएको थियो। उहाँहरूलाई special thank you. Being a lady, लेडीलाई appreciate गरेको। अरू दाजुभाइहरू त जहिले पनि हामी योद्धा जसरी नै खटिरहेको हुन्छौँ, त्यसको लागि विशेष धन्यवाद हाम्रो सम्पूर्ण पत्रकारहरूलाई। र मेरो टेक्निसियनहरू धेरै माथि हुनुहुँदो रहेछ, खुसी लाग्यो यसरी हेर्नु पर्यो तपाईँहरूलाई आज मैले। जो बिना यो सम्भव थिएन। Thank you बन्दे, दिनरात नभनिकन एनी टाइम हामी सँगै बसेर एडिटिङ पिओबीहरूमा हामीले धेरै मेहनत गरेका थियौँ। Renish, I love you all the time, you're my favourite. त्यसै मैले नाम लिन बिर्स्यो भने नरिसाउनु। सत्यम, सत्यम जो मसँग सेटदेखि नै छ, हरेकचोटि मेरो गाली खाएर पनि हाँसेर बसिरहने Satyam, I love you more. सबै टेक्निसियनहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु। शुक्र दाई, बब्लु दाई, तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई thank you. यदि मैले नाम लिन छुट्याएँ भने मेरो नाम चाहिँ लिएन नभन्नु होला। सबैलाई उत्तिकै रेस्पेक्ट छ, सबैलाई उत्तिकै सम्झना छ। स्पेसली thank you हामीलाई यो यति धेरै हामीले तिनवटा क्यामेराले खिचेका थियौँ, हामीलाई त्यो कुराबाट सपोर्ट गर्ने रजत दाई र पुरु दाई बिना यो सोच पनि सम्भव थिएन। आज त सबै सम्भव भइसक्यो होइन। सोचमा पनि मलाई सपोर्ट गर्ने पुरु दाई, मेरो हरेक कुरालाई चाहिँ अगाडि बढाउन, म्याम तपाईँ फिमेल एनर्जी होइन मेल एनर्जीको साथ अगाडि बढ्ने केटी हो, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हर टाइम ऊर्जा दिने मेरो पुरु दाई, thank you so much. मसँग दुःख सुखमा साथ हुने, ल्याङल्याङ गरे पनि मैसँग भइरहने सबिन भाइलाई पनि thank you होइन। मेरो कलाकारहरू त नेपाली फिल्म इन्डस्ट्रीको ताराहरू हुनुहुन्छ सबैजना, उहाँहरू मेरो फिल्ममा अट्नु भएको छ, त्योभन्दा गौरवको कुरा के होला मलाई होइन। यो कलाकारहरूसँग म आगामी दिनमा पनि सधैँ काम गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट, उहाँहरूको माया बिना आज हामी 55 डेजमा पुग्दैन थियौँ। स्टिल we are together, 55 डेजमा छौँ तर हामी सँगै छौँ, यो ठुलो उपलब्धि हो। र सुमन नाताले हामी दिदी भाइ हौँ होइन, तर पनि के भन्छ सिनेमालाई ट्रस्ट गर्नु ठुलै मुटु चाहिन्छ होइन। बाहिरको मान्छे आउटसाइडर भएर उसले दिदीलाई होइन चलचित्र पिताम्बरलाई ट्रस्ट गरेर इन्भल्भ भएको थियो र आजसम्म पनि हामी सँगै छौँ। हरेक दुःख सुख हामीले सँगै फेस गऱ्यौँ र आगामी दिनमा पनि हामीले चलचित्रलाई पनि केही टेवा दिन सकौँ र दर्शकहरूलाई पनि योभन्दा उत्कृष्ट चलचित्र दिन सकौँ भनेर साथसाथै छौँ। Last not the least my brother Vishal Chaulagain. जहिले पनि छोरी मान्छेलाई एउटा बाउ, भाइ या हस्बेन्ड गतिलो पऱ्यो भने सहज हुन्छ भन्छन् नि, मेरो लागि मेरो भाइ छ होइन। अहिले त मलाई केही गर्नु पऱ्यो भने डर किन लाग्दैन भने पछाडि भाइ छ भन्ने छ। यत्तिकै सपोर्टिभ भाइ पायो भने धेरै अगाडि बढ्न सकिन्छ। र यो भाइलाई थियो। अर्को प्रड्युसरलाई भन्नुपर्दाखेरि विशाल, पुरुदाई र सुमनजी, मैले जुन क्यानभासको सिनेमा बनाएँ, जसरी मलाई सपोर्ट गर्नुभयो त्यो तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई हृदयदेखि नमन।
ए विकास लाइटर देऊ न।
यहाँ एक्सन मुभीलाई त तरवार चाहिन्छ। सुब्रु दाई, गाइस कम, यो हामी सबैको फिल्म हो गाइस।
हेलो शेर दाई।
टेक्निसियन साथीहरू सबै तल आइदिनु, छिटो छिटो फटाफट आउनु, आउनु आउनु, छिटो आउनु, सबैजना आउनु। यो तपाईँ हाम्रो सबैजनाको सेलिब्रेसन हो। सत्यमजी छिटो आउनु, अलि गफ पछि गरौँला, छिटो आउनु त तपाईँहरू सबैजना उभिनु।
एक्सन स्टाइलले काटौँ है।
Let's celebrate होइन। मैले कटिङ गर्ने बेलामा एकचोटि सबले जय पिताम्बर भन्नु न, ह्याप्पी बर्थडे भनेर जस्तै है। 1 2 3 जय पिताम्बर।
जय पिताम्बर।
बिस्तारै।